आज हामी एउटा समसामयिक प्रश्न, जति बेला पनि आँखाको अपरेसन गर्ने भनेर आँखा अस्पतालमा पुगिन्छ र मोतियाबिन्दको अपरेसन गर्नुभन्दा अगाडि सबैको दिमागमा आउने प्रश्न, कुन अपरेसन गर्दा राम्रो अथवा कुन अपरेसन हामीले अब चुज गर्ने भनेर। अब दुई प्रकारको अपरेसन हजुरहरूलाई डाक्टर साहबले अथवा काउन्सिलरले भन्नुहुन्छ। त्यो एउटा मेसिनद्वारा फेको प्रविधिद्वारा भनिन्छ र अर्को एसआइसिएस हातले गर्ने प्रविधि भनिन्छ। त्योभन्दा पहिले अब कुन अपरेसन भन्नुभन्दा अगाडि अब यो थाहा पाऊँ कि मोतियाबिन्द के हो। मोतियाबिन्द यस्तो प्रकारको रोग हो जो हाम्रो आँखाको नेचुरल लेन्समा एक प्रकारको धब्बा हुने गर्छ। यो हाम्रो एउटा आँखाको मोडुल्स हो। जस्तै अब म तपाईँलाई हाम्रो आँखाको देखाउँछु। यो एउटा आँखामा लाग्ने यो जस्तै मोतियाबिन्द लागेको छ। नेचुरल लेन्स, यो हाम्रो प्राकृतिक लेन्स ट्रान्सप्यारेन्ट हुन्छ। यो यसरी हाम्रो नानीको पछाडि रहन्छ। अब यसमा यो लेन्सलाई निकालेर, यो प्राकृतिक धब्बा लागेको लेन्सलाई जो मोतीबिन्द भनिन्छ, यसलाई निकालेर अर्को ट्रान्सप्यारेन्ट लेन्स, जस्तै यो लेन्स छ, ट्रान्सप्यारेन्ट लेन्स हाल्नुलाई मोतियाबिन्दको अपरेसन भनिन्छ। अब त्यसमा के हुन्छ भने दुई प्रकारको प्रविधि हुन्छ। एउटा फेको अथवा मेसिनले गर्ने अपरेसन भन्छौँ सामान्य भाषामा, र अर्को स्मल इन्सिजन क्याट्राक्ट सर्जरी अथवा क्याट्राक्ट एक्सट्राक्सन भन्छौँ, जसलाई हाम्रो चलन चल्तीको भाषामा हातले गर्ने अपरेसन भनिन्छ। मोतियाबिन्दको अपरेसन जो मेसिनले गरिन्छ त्यसमा के हुन्छ भने माथि एउटा सानो कट 2.2 अथवा 2.8, 2.2 अथवा 2.8 मिलिमिटरको एउटा इन्सिजन सानो माथि बनाइन्छ। त्यो इन्सिजन बनाइसकेपछि एउटा सानो त्यही साइजको प्रोब, जस्तै मैले एउटा पेन लिएँ, यो सानो साइजको प्रोब भित्रै लिएर गएर यो लेन्सलाई भित्रै टुक्रा टुक्रा बनाएर चुसिन्छ अथवा खाइन्छ। त्यसपछि एउटा यस्तै किसिमको सिरिन्ज हुन्छ, त्यो सिरिन्जमा फोल्ड गर्न मिल्ने लेन्सलाई राखेर त्यहीभित्र इन्जेक्ट गरिन्छ र त्यो त्यहीभित्र फैलिन्छ। यानि कि योबाट बुझ्यो कि इन्सिजनको साइज एकदम सानो हुने भयो र जुन लेन्स हालिन्छ त्यो पनि फोल्ड हुन्छ र इन्जेक्सन मार्फत हालिन्छ। त्यसले गर्दा आँखामा हुने जुन कट हो, कट इन्सिजन, त्यो एकदमै सानो हुन्छ। र अर्को प्रकारको अपरेसन जो हातले गरिन्छ, त्यो हातले गर्ने अपरेसनमा के हुन्छ भने त्यो प्रकारको इन्जेक्सन अथवा कट सानो नलगाएर हामीहरूले कट ठुलो गराउँछौँ। मोतियाबिन्दको साइज अथवा त्यो कतिको साह्रो छ त्यो हेरेर 5 देखि 7 मिलिमिटरको कट यहाँ कन्जङ्टाइभा भन्ने हुन्छ यो सेतोको माथि, त्यसलाई काटेर यहाँ एउटा टनेल बनाइन्छ 5 देखि 7 मिलिमिटरको। त्यसपछि यसरी यो मोतियाबिन्दलाई बाहिरै निकालिन्छ। यसरी बाहिरै निकालिसकेपछि अब यस्तो रिजिड, जसलाई फोल्ड गर्न नमिल्ने रिजिड लेन्स हुन्छ, त्यसलाई त्यही ऊबाट 5.5 मिलिमिटरको डायमिटरको लेन्स, अप्टिक्स भएको लेन्सलाई त्यही इन्सिजनबाट हालिन्छ। यानि कि अब योबाट के बुझ्यो हामीले भनिसकेपछि इन्सिजनको साइज जो कटको साइज हुन्छ त्यो हातले गर्ने अपरेसनमा ठुलो हुने रहेछ। अब पोइन्ट बाई पोइन्ट एक एक गरेर यसरी बुझौँ कि अब के फरक छ त। पहिलो कुरा त हामीले बुझ्यौँ फेकोमा प्रविधिबाट गर्दा आँखाभित्रै लेन्स एउटा प्रोब लिएर गएर, सानो पातलो प्रोब लिएर गएर लेन्सलाई भित्रै फुटालेर खाइने रहेछ र एउटा इन्जेक्टरले लेन्स हालिने रहेछ, अर्कोलाई हातले गर्नेलाई कट गरिने रहेछ। अब यसरी बुझ्नुपर्दा के छ भने अब दुइटैको बिचमा म एक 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 दुई तिन गरेर हजुरहरूलाई फरक भन्छु। जस्तै अपरेसनको समय हातले गर्ने बेलामा कम समय लाग्छ बनस्पत मेसिनले गर्नुभन्दा। र अर्को रह्यो पैसाको कुरा भयो। पैसा हातले गर्ने बेलामा पैसा जसको पैसाको कमी छ उहाँहरूलाई हातले अपरेसन गर्दा त्यो अभियसली पैसा सस्तो पर्न जान्छ बनस्पत मेसिनले गर्नुभन्दा। तर अर्को यहाँ के छ भनिसकेपछि अब आँखामा इन्जेक्सन लगाएर गर्ने गरिन्छ, आँखालाई सुन्न गराउने भन्छौँ हामी। हातले गर्ने बेलामा प्राय हामी इन्जेक्सन लगाएर नै आँखाको अपरेसन गर्नुपर्ने हुन्छ, किनकि त्यहाँ ठुलो कट लगाइएको हुन्छ। र मेसिनले गर्नुपर्दा भने इन्जेक्सन नलगाएर पनि गर्ने प्रविधिहरू आएका छन्, इन्जेक्सन नलगाएर पनि गरिन्छ। आजकल प्रायःजसो इन्जेक्सन नलगाएर मेसिनद्वारा अपरेसन गरिन्छ। तेस्रो भनेको इन्सिजनको साइज, जो मैले भने इन्सिजनको साइज यसमा हातले गर्नेमा 5 देखि 7 मिलिमिटरको हुन्छ भने अर्कोमा 2.2देखि 2.8, दुई प्रकारको प्रोबको साइजको हिसाबले कट हुन्छ, इन्सिजन घाउ बनाइन्छ। र त्यसले गर्दा के हुन्छ भनेपछि मान्छेलाई ठिक हुने समय, रिकभरी टाइम भन्छ हामीहरूले, रिकभरी समय मेसिनले गरेकोमा छिटो रिकभर हुन्छ मान्छे बनस्पत हातले गरेकोमा। र अब त्यो कटको साइज सानो भएको हुनाले मेसिनले गरेको मान्छेहरूलाई प्रायः जसो पछि गएर टाढाको लागि चस्मा लगाउनु पर्ने आवश्यकता कम हुन्छ, कसै कसैलाई छोडेर। र तर पछि गएर हातले गरेको बिमारीहरूलाई टाढाको लागि पनि चस्माको प्रायलाई चस्माको प्रयोग गर्नुपर्ने आवश्यकता आउन सक्छ। नजिकको लागि भने दुवैले चस्मा लगाउनुपर्छ। अर्को कुरा आँखामा हुने सुक्खापन, आँखा बिजाउने, के बिजाउने पोल्ने भने हातले अपरेसन गरेको बिमारीहरूलाई लामो समयसम्म त्यो चिज रहन सक्छ भने मेसिनले अपरेसन गरिएको छ भने त्यो चिज कम समयसम्म रहन सक्छ। र अर्को कुरा मधुमेहको बिमारीहरूको लागि भने हामीहरूले सकेसम्म मधुमेहको बिमारीहरूको लागि मेसिनले नै अपरेसन गर्ने भन्ने सुझाव दिन्छौँ, त्यसमा पनि हाइड्रोफोबिक लेन्स हालेर। किनभने मधुमेह भएको बिमारीहरूलाई पछि गएर अपरेसन गर्नुपर्ने हुनसक्छ, आँखामा खुन आयो भने सिलिकन ओइलहरू हाल्नुपर्ने हुनसक्छ। त्यो स्थितिमा हाइड्रोफोबिक लेन्स राख्ने हामीले सल्लाह दिन्छौँ। प्रायः जसो यदि मोतियाबिन्द एकदम नै हार्ड छ र पैसा छैन, त्यो स्थितिमा भने हातले गर्दा पनि फरक पर्दैन। र एस्पिरिन खाइरहेकोहरूलाई पनि यो क्लियर कर्निया, ब्लड त्यति धेरै ब्लडसित सम्पर्क नहुने, काटिसकेपछि ब्लड नआउने र ब्लडलेस क्लियर कर्नियामा गर्ने भएको हुँदाखेरि हामीहरूले एस्पिरिन, जसले एस्पिरिन खाइराख्नु भएको छ उहाँहरूलाई पनि फेको प्रविधिद्वारा मेसिनद्वारा अपरेसन गर्दा धेरै फाइदा हुन्छ। र अर्को तेस्रो कुरा आँखामा झिल्ली हुन्छ एउटा कर्निया, जस्तै यो हामीहरूले यो कर्निया भयो, कर्नियाको छेउमा स्क्लेरा छ, यसको माथि पनि एउटा सानो झिल्ली हुन्छ। यो झिल्ली बचाउनु पर्ने रोगहरूमा पनि हामीहरूले मोतियाबिन्दको अपरेसन गर्दा मेसिनले अथवा फेकोले गर्ने हामीले सुझाव दिन्छौँ। जस्तै जलबिन्दुहरू भयो, पछि गएर जो केमिकल इन्डस्ट्रिजहरूमा काम गर्नेहरू हुनुहुन्छ त्यस्तो केही छ भने उहाँलाई केमिकल इन्जुरी भयो भने कन्जङ्टाइभाको आवश्यकता पर्ने जस्तो प्रोफेसनल छ भने हामीहरूले मोतियाबिन्दको अपरेसन गर्दा फेको प्रविधिबाट गराउनु भन्ने भन्छौँ। अपरेसन गरिसकेपछि अपरेसन गरेको केही समय 2-4 1-2 वर्षपछि कसै कसैलाई झिल्ली आँखाको लेन्सको पछाडि झिल्ली आउने हुन्छ। त्यो झिल्ली आउने मात्रा अथवा औसतमा फेको मेसिनले गरेको बिमारीहरूलाई त्यो झिल्ली आउने कम आउन सक्ने रिसर्चहरूले देखाएको छ। र झिल्ली आइसकेपछि पनि लेजर गर्नुपर्ने, लेजर एक्सेप्टेन्स भन्छौँ, फेको जुन फोल्डेबल लेन्सहरू हो तिनीहरूकोमा राम्रो एक्सेप्टेन्स हुने र यो रिसर्चहरूले देखाएको हुँदा समग्रमा फेको प्रविधिबाट मेसिनले गर्ने प्रविधिबाट गर्न राम्रो हुन्छ। तर यदि मोतियाबिन्द एकदमै साह्रो भइसकेको छ, ढिलो भइसकेको छ, बाक्लो भइसकेको छ र पैसा छैन, पैसाको कमी छ भने हातले अपरेसन गराउँदा पनि पछि गएर पछि 2-3 वर्षपछि गएर जब चस्मा हामीले प्रिस्क्राइब गर्छौँ, चस्मा लगाइसकेपछि को भिजन आउटकम भने लगभग लगभग बराबर नै हुन्छ। धन्यवाद।